ल ठिक छ, जा जा जा, अरू लिएर आइज त।
ल यो
म पक्रिनु मरेको असला यार भेटियो साथीहरू, असला माछा मारियो साथीहरू। झन्डै निस्क्यो यार माछा। दिले डुबुल्की हाने निकाल त हो त्यहाँ। दुईटा मात्र हालिहाल नि लगेर।
न त यो चाहिँ हालियो घन्टाको चाहिँ।
ए ठुलो माछा पर्यो।
ए सोलम मसाङदीमा परेछ।
खोइ
ए ठुलो ठुलै छ।
ठुलो माछा
असला
असला माछा।
असला माछा चाहिँ हामीले यसरी मारेको छु।
यो त मात्रै असला रस
माछा।
असला माछा
ला
झन्डै गयो यार।
अलिक उतै राख्नुपर्छ है।
अलिक कालो
जाऊ न। लागेन मलाई जाँदैन, म त थाहा भयो कि हामी जहाँ भए आउनुहुन्छ नि।
ल है त गाई कस्तो खतरा आएको बल भनेको नि
नयाँ तरिकै साथीहरू हाम्रो चलाउने चाहिँ फेरि फेरि फेरि
मसला सबै कालो भइसक्यो।
यति भयो एउटा, फेरि अर्को पनि पक्रियौँ है साथीहरू हामीले चाहिँ। अनि त्यहाँनिर मार्दैछौँ हामी त गहिरामा। आमामा भेटियो है।
हो यार।
ल ठिक छ, जा जा जा, अरू लिएर आइज त।
ल यो
म पक्रिनु मरेको असला यार भेटियो साथीहरू, असला
10-12 पाए नलिएको भए यति पनि पाउनु दिएन थियो। यही पनि भागेको
खायो पैसा, आयो पैसा, हग्यो पैसा, निल्यो पैसा,
माछाको पिस चाहिँ ठुलो भनेको, माछाको पिस भनेको ठुलो भनेको यत्रो है साथी।
माछा काँडा चाहिँ हुन्छ के
माछा खाने केटा हो,
मिठो छ नि,
कस्तो भयो केटा हो?
यसले फेरि
ओ कस्तो भयो?
मिठो भयो।
मिठो छ।
Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि आरामै छु। सो आजको हाम्रो ब्लग भनेको चाहिँ माछा मार्न जाँदैछु साथीहरू। यहाँ तल हाम्रो रुपुवा खोला भन्नेमा माछा छ भन्ने सुनेर चाहिँ हामी आज 4जना 5जना जाँदैछौँ। अनि त्यसपछि आज माछा भेटिन्छ कि भेटिँदैन हेरौँ। अनि माछा चाहिँ मार्ने हो, मारेर अनि उतै पकाएर खाने कन्टेन्ट बनाएको छौँ हामीले। सबैजनाले लास्टसम्म हेरेर लाइक कमेन्ट सेयर नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अनि धेरैभन्दा धेरै सेयर गरेर सक्दो सपोर्ट गरिदिनु होला है साथीहरू। अनि आज चाहिँ हामीले माछा मारिँदैछ, असला माछा, हाम्रोतिर पाउने असला माछा। हाम्रो घर चाहिँ यहीँ माथि हो, सो यहाँ माथि। तर यो खोलामा माछा छ भन्ने चाहिँ अहिलेसम्म थाहा थिएन। पहिले यो पहिरो गयो नि त, यो सबै पहिरो गइरहेको थियो खोलैभरि। त्यसपछि माछा मासियो भन्ने सुनेको, तर अहिलेसम्म मासिएको रहेनछ। अब चाहिँ हामी जाँदैछौँ, त्यहाँनिर जानुपर्ने हुन्छ। अनि माछा भेटियो भने ठिकै छ, भेटियो भने माछा खाने हो, भेटेन भने हामीले सुँगुरको मासु बोकेको छौँ, सुँगुरको मासु भात पकाएर उतै खानेछौँ। र लास्टसम्म हेर्नु होला, तपाईँहरूले हाइलाइट हेरेर मेरो भिडियो थाहा पाउनु होला कस्तो बनेको छ भनेर। अब हामी चाहिँ लाग्छौँ है त साथीहरू खोलातर्फ। हाम्रो चाहिँ यहाँ दाइहरूले दुवाली छेक्दै हुनुहुँदो रहेछ है यो खोलामा। हामी चाहिँ झर्दैछौँ, दुवाली छेकेर माछा मार्ने प्रक्रिया चलिरहेको रहेछ। हामी पनि माछै मार्न आएको। हेरौँ दाइहरूले कतिको मारेको छ। भिरमा झर्दैछौँ हामी।
ल यार साह्रै रमाइलो भएर
दाइ माछा छ त? माछा छ त? यहाँ मार्न आउनुभएको? ओहो यहाँ छ यार माछा। दाइहरूले चाहिँ दुवाली एकदम खतरा बनाउनु भएछ नि त। हामी पनि एकदम माछा मार्दै खाँदै यतै। हाम्रो दाइहरूले चाहिँ दुवाली हान्दै हुनुहुँदो रहेछ है यहाँनिर, एकदम खतरा छ है। ल दाइ, ल ठिक छ ठिक छ, खतरा बनाइराख्नु भएको छ पाइपले। ओहो यहाँ पो चलिरहेको रहेछ त माछा मार्नु त है। हाम्रो गाईहरू चाहिँ लडेर अब झर्नुहुन्छ कि बा?
गाइजहरू
अच्छा दाइ, यहाँ माछा छ जस्तो लागिरहेछ त, देख्नु भएन अघि?
अहिले त देखेको छैन।
हो छ होला, यस्तो खतरा छ।
सबै यस्तो बच्चा त कहाँ हुन्छ
ल दाइहरूले माछा चाहिँ आज ओभर झिक्नुहुन्छ है साथीहरू, ओभर झिक्नुहुन्छ दाइहरूले माछा चाहिँ यहाँनिर छ। ओइ माछा भेट्यो, माछा भेट्यो, कस्तो खुसी भइरहेको थियो केटाकेटीहरू यार। ऊ हो त यार, ऊ गाइज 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 गाइज, ठुल्ठुलो माछा भेट्यो। ओइ माछा भेट्यो, ओइ पक्रिन है, छ्याप्दुले छ्याप्दिने, ऊ गयो यार। ऊ एउटा दुइटा, ओइ माछा भेट्यो साथीहरू। अब चाहिँ ऊ गरेवला पनि रहेछ यार, माछालाई गरेवला पनि रहेछ हो क्या।
कुर्मा ओइ ओइ यो पानी के गर्नु हो यसलाई?
औ खेल्दैछ,
ऊ माछा ठुलो पाउँछ क्या यहाँ त।
भागिहाल्यो नि है।
ल
दुईटा मात्र हालिहाल नि लगेर।
न त ल न एकछिन न त ल न पानी थाप्नु न।
ए दुईटा पक्क पक्क पक्क। ए गरेवला यार, देखाउ न ठुलो गरेवला खाने माछा है।
छोड। बडो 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 यति नभए नि त
कस्तो लाग्यो?
ओ बडो बडो ठुल्ठुलै परेछ नि यार, ठुल्ठुलै परेछ हौ।
ठुलो
ला सजा यो चाहिँ नहाल्नु, यो घन्टाको चाहिँ
ए
परेछ माछा राम्रो हो।
के माछा हो देखाइदिए त,
असला माछा यो चाहिँ असला
गडेला माछा हो नि, उता कुनाबाट
गडेला माछा सानो सुन्दर माछा।
गाह्रो छ हौ, दुई धार्नीको परेछ।
यहाँ देखाउनु। ए ठुलो माछा पर्यो
ए सोलम मसाइन्दीमा परेछ यो त्यो गर्नुहोस् नि दुइटा मात्रै हो
छैन, यहाँ देखाउ ल, कति भइसक्यो हाम्रो माछा।
भइसक्यो अलिकति
अलिक तलै
ठुलो बडो नि त एउटा
गोडी खेल्दै भए पनि पक्रिने हो क्या आज माछा।
खोइ
ए ठुलो ठुलै छ असला, यति होला असला।
ठुलो माछा,
यहाँनिर निकै थियो त होइन माछा त।
माछा हो।
असला
आज यसलाई मसला।
गइहाल्यो नि माछा गाइस, असला माछा चाहिँ हामीले यसरी मारेको छु।
असला माछा
यहाँ ठुल्ठुलो छ अझै भित्रमा, अब अझै भरे देखिन्छ।
हिरोको खेल चाहिँ अन्तिममा हुन्छ नि साथीहरू, होइन त?
हिरै दिले काका हिरो।
गडेउलादेखि लिएर
ए गडेर देख्दा सबै पढेको खाने चिन्ने।
राम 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 राम।
गरेर
माछा ले जाउँ जाउँ जाउँ।
माछा मार्न आएको हामी चाहिँ आज। अनि हाम्रो नतम काका चाहिँ त माथि तल माछा मारिरहेको छ। अनि म चाहिँ यहाँ सुतेर सेल्फी हान्नु आँटेको, घाम लागेर एकदमै कडा कडा घाम लागेर गर्मी भएको छ है गाइस। अनि हाम्रो अल्छे माइला बाबे चाहिँ माथि नमार न गनाउँछ।
जसले मेहनत गर्यो त्यसले खानु पायो माछा। मेहनत।
कत्रो
यो यार यो त मात्रै सब असल रहेछ।
माछा असला माछा ए झन्डै गयो यार।
ला
फोटो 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 फोटो।
अलिक उतै राख्नुपर्छ है, अलिक तल अलिक उतै राख्नुपर्छ है।
वाह
हो छ्यासा बाह्र यहाँ खिच्दा
यहाँ देखाइन उता त फोटो खिच्छु म। के कालो
भाग्छ है फेरि त्यहाँको भारी क्या।
अलिक उतै गर्नुपर्छ है, त्यो खाने माछाले त बाहिरै राख्नुपर्छ है।
अलिक घोप्टाउ न ल।
त्यो भोलि म मर्छ।
घाममा सुखा खोइ त एकचोटि। छोड त छोड त छोड त। काली ए महाकाली ए असला माछा यहाँ राखु।
आइया
ए मरेको रहेछ। ओ काली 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 हराएरै सक्यो दारी यार। असला माछा
होइन अर्को पनि हराएको अघि
असला माछा गाइज, प्योर असला है यो चाहिँ। 4-5वटा हराएरै सक्यो नि यस्तो ठुल्ठुलो माछा यार। ठुल्ठुलो कालीहरू हराएरै सक्यो। काली माछाहरू सबै यहाँ छ है साथीहरू। अघि सबै हाम्रो असला माछा चाहिँ हराएछ। ओ मार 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 मार, उफ्रिँदो रहेछ नि त, जम हान्दो रहेछ है। फेरि ओ मेनिकीले एउटा पक्रियो ठुलो खाले।
ठुलो खालको माछा।
ए गयो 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 गयो।
सक्यो त है।
ओ अब हामी चाहिँ यहाँ चुल्हा बनाउँदैछौँ साथीहरू। यहाँ दिलेश सरले चाहिँ चुल्हा बनाउँछ। अब हामी आजको प्याङ्गे माछा 4-5वटा असला माछा भेटेको थियौँ, त्यो पनि हरायो साथीहरू। दिलेश साहु अब यहाँ यहीँ बनाउने ल ठिक छ। मेनिकी चाहिँ के खिचेको थियो? पा हो, खोइ हेरौँ न हामी पनि। पा रहेछ साथीहरू यहाँनिर चाहिँ।
ताङ्गे ताङ्गे त ताङ्गे
ओ यो तेल चाहिँ अलिकति ल्याएर हालिराख्नु आधी आधी।
के
त्यो भात अहिले यहीँ बोलेर खानुपर्ने छ नि त।
मासु पनि हड्डी मात्र छ यार हाम्रो मासु। यो चाहिँ मासु है साथीहरू, हाम्रो पोर्कको मासु, सुँगुरको मासु।
चामल अर्को यार कमेडी खालको भयो त चुला।
हो त्यो चुल्हा मिलेको।
कहाँ बाली
हो दाउरा खोज्दैछौँ साथीहरू, हामी चाहिँ दाइ चाहिँ दाउरा खोज्ने, हाम्रो दिले भाइ चाहिँ आगो फुक्नु लागिरहेछ। भयो त चामल। साथीहरू हाम्रो दाउरा चाहिँ त्यहाँनिर यति भइसकेको छ, अब पुग्छ पुग्छ झारौँ।
अलिकति झारो न, त्यो दामी हाल्नुपर्छ अहिले।
पोतो हाल्नुपर्छ है।
बसेको रहेको छ, एकछिन एकछिन छोडिदियो, एकछिन यो पत्कनु बोलोस् न, भएन क्या सिधा।
कसरी जाऊ न, दारू उम्लेको छ। मसला पनि थोडा।
दाउरा काटिदिउँ
एकछिन एकछिन बस्नु।
बस्नु।
कहाँ पुगेछ बाबै? माछा मारेछ बाबै?
घरहरू बनाएर यस्तो खालको आगो बलेन नि त। हामी चाइनिज नि, हामी चाइनिज, हामी नेपाली चाइनिज होइन।
अह यार भात त आगो बलाइहाल्छ।
डाडु
त्यहाँ चिसो, त्यहाँ बुद्धि लाग्नु गम्भीर छ हौ।
एकै ठाउँ काट्नु सबै।
तिम्रो झोला एकदम जान जाऊ त। दौडाउँदै झार त एक कुनामा छ होला क्या माछा।
देखिरहेछ यो। उयोले भन काट्यो भने
त्यसरी नै काट्नु।
लुगा च्यातेरै काटिदिन्छु। कसरी काट्ने यो चाहिँ? झन्डै आएको।
इस।
कसरी खानु?
आइहाल्छ क्या।
अच्छा,
ला कस्तो अप्ठ्यारो भयो त मोबाइल चाहिँ। कस्तो अप्ठ्यारो भयो।
हाम्रो आइडिया चाहिँ कस्तो छ साथीहरू यार।
हो, लाइन
नयाँ तरिकै साथीहरू हाम्रो चलाउने चाहिँ। फेरि फेरि फेरि
अनि के गर्दा उ गरिहाल्छ यसलाई चलाएको भए। मसला सबै कालो भएछ त्यसले भुटुनले।
ओ कत्रो यार, आमामा भेटियो है।
हो यार,
ल ठिक छ, जा जा जा, अरू लिएर आइज त,
ल यो
म पक्रिनु मरेको।
मरेको मार्दियो।
असला यार भेटियो साथीहरू, असला माछा। त्यहाँनिर हामी चाहिँ माछा मार्दैछौँ साथीहरू। यति भयो, एउटा फेरि अर्को पनि पक्रियौँ है साथीहरू हामीले चाहिँ। अनि त्यहाँनिर मार्दैछौँ हामी त्यो गहिरामा। ए छ छ छ त्यहाँ माछा छ।
एउटा मात्रै।
हाम्रो चाहिँ भात तरकारी पाकिसक्यो साथीहरू। तरकारी त्यहाँ छ, खाना यहाँ। अब मेनिकीले पस्किन्छ, अनि त्यसपछि त्यहाँनिर माछा छ। माछा चाहिँ अहिले लास्टमा खान्छौँ है साथीहरू हामी। अहिले खाना खाइसक्छौँ पहिला, अनि त्यसपछि लास्टमा खान्छौँ।
वारी जमुना वारी जमुना काके सुते साह्रै अहन हुना।
यो पानी
माछा लास्टमा खाने हो नि त दिले।
अनि लास्टमा माछा खाउँछु न, पहिले माछा त एकैछिनमा पाक्छ।
माछाको लागि सबै सरदमहरू राखेछ।
भात त मजाले पाकेन क्या है, कता कता भात कस्तो कुकरमा भात कस्तो कसरी लगाइदिने, हड्डी दिनुपर्छ सबैलाई केटाहरू।
त्यस्तो छ त भएन। यही पनि भागेको।
उहाँ गर्न रियाक्सन दियो त एउटा।
गममा खान रियाक्सन हानु, राख न त्यहाँ, त्यहाँ राख न।
ओ बाबै, म त गएर खानुबाट
सुँगुरको बोसो
यस्तै पस्काउनु नै हुँदो रहेछ है। नुन लागेछ बाबै, खै दिले काकाले ल्याऊ।
माई मेरो चाहिँ यहाँ छ है साथीहरू। अब कस्तो छ हौ केटाकेटी हो ओ मेनी, कस्तो छ हड्डी?
मिठो छ,
अब यसरी मुछेर खाइन्छ, तर के गर्नु रस भएन अलिकति।
अलिकति भोक भोको झोल पनि भित्रायो होला होइन।
अब यस्तो सबै मुछ्ने हो।
तिमीहरूलाई मासुले खेल्नु पर्ला नि मासु। आयो पैसा, खायो पैसा, गयो पैसा, हग्यो पैसा। आयो पैसा, खायो पैसा, गयो पैसा, हग्यो पैसा। हड्डी खाएर खायो पैसा, आयो पैसा, हग्यो पैसा, निल्यो पैसा, सक्यो पैसा। डक्टरै आयो, मुख चिल्लो भएछ।
भात खाइसक्यो साथीहरू, अब माछा खाने पालो। यहाँनिर देख्न सक्नुहुन्छ माछा चाहिँ यति छ, तेलमा चप्प तारेर खाने हो। अब हाम्रो माछा त्यहाँ छ साथीहरू, एक थाल छ। झ्याप्पासँगले अब भुटेर खाइन्छ, भातले अघाइएन, माछा खाइन्छ अनि मात्र बल्ल अघाइन्छ होइन त दिले। यहाँनिर पकाउनु लागेको छौँ, त्यहाँनिर छ माछा।
गौतम काका फालिदिन्छु न।
यस्तो छ है साथीहरू, गाह्रो छ यहाँ पर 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 भुटेर।
ल भएन, सफा फेल भयो।
ए तरिका त्यस्तो पनि हुन्छ त नि। फेरि एक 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 एक
दिले काका आऊ त अनि
हाम्रो फिस कटिङ हुन्छ है साथीहरू। त्यहाँनिर चाहिँ अब
त्यहाँनिर अघि मैले त्यहाँ मासु काट्नु खोजेको है, औँला झन्डै काटेँ, त्यसैमा काटेँ नि। अनि एउटा मासु मेरो जग्गा के गरेको यस्तो यो बा
फिस छ है, माछाको पिस चाहिँ केटाले बब्बाल हाने यार।
यत्रो यत्रो
खिचेको अहिले त
झन्डै मरे।
माछुली है साथीहरू, माछुली एकदम।
खोइ तेल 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 चाहिने चाहिने।
अब चाइनिज पारामा माछा पाक्दैछ यहाँ हाम्रो।
के भन्छ भुटा ए के भन्छ केटा
झ्याप्पासँगले अलिक ठाउँ साँगुरोमा
यस्तो छ है खुकुरी, फेरि यस्तो नेपाली खुकुरी।
ओइल तेल साथीहरू, तेल।
लग्दा लग्दा हुन्छ।
साथीहरू यो चाहिँ माछाको पिस। अनि हाम्रो भोटाङ्गे माछा सग्लै बन्द नगर।
हार्यो
ए मसला हाल्यो गाइसहरू। माछा अब माछा देखाउ यहाँ देखियो, अलिकति भए त्यस्तो गर त।
भयो भयो।
अहिले माछा हाल्यौँ हामी। ल माछा पस्यो गाइस।
बोल्नु।
कतिवटा तेरो टाउको फुट्ने गरी हान्छु क्या, देखेर राखेको अर्कालाई देख्नु पाएको छैन रिस उठ्ने। तँलाई यस्तो यस्तो हानेर लडाउनु नपरोस्, मर्ने गरी तेरो टाउको।
खानु।
माछा लास्टमा माछा खाने हो साथीहरू, अनि घर जाने हो।
प्याज पो परेछ यार माछा।
माछाको पिस चाहिँ ठुलो भनेको, माछाको पिस भनेको ठुलो भनेको यत्रो है साथीहरू।
माछाको काँटा चाहिँ हुन्छ के?
माछा खाने केटा हो,
मिठो छ नि,
कस्तो भयो केटा हो?
यसले फेरि
ओ कस्तो भयो
मिठो भयो।
मिठो छ।
आजको माछा मलाई कस्तो भयो भनिदिउ त अलिकति।
माछा त त्यस्तै 3-4 केजी मरो।
माछा त कत्रो कत्रो पिस थियो, मुखमा आउँदैन।
अनि यहाँ केही भनौँ त मेनिकी, यो भिडियोमा केही भनौँ न।
के भन्नु? धेरै धेरै केही पनि होइन, आएन अहिले। बेटी अफ भयो।
धेरै धेरै माया साथ support, subscribe and like share होइन त। सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। अनि आजको भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? खोलामा बनाइयो, खोलैमा अन्त्य गरियो, माछा खाइयो, मासु खाइयो, भात खाइयो। अनि यसरी नै आजको दिन चाहिँ इन्टरटेनमेन्ट गराइयो तपाईँहरूलाई पनि, हामीले पनि इन्टरटेनमेन्ट गरियो। त्यस्तै यहाँ आगो फुकेर एकदम ताप्दै ताप्दै माछा खानुको छुट्टै मजा भयो।
यसले त
लास्टमा माछा चाहिँ हामीले धेर मारिएन, यति यति मारेको थियौँ। त्यो माछा चाहिँ सबै सकियो साथीहरू, दाँतमा अल्झेर सकियो भन्दैछ यहाँ एकजना बेटी।
यही बिजुली भयो भन न। दाँत माछा त दाँतमै हाल्दै सक्यो। नुहा खाना त क्या तानेको तानेकै छ।
त्यही हो साथीहरू, अब नेक्स्ट भिडियोको पर्खाइमा बस्नुहुने सबैजनालाई
ओठे चिल्लो आया, ओठे चिल्लो भनेको त चलिहाल्छ।
सम्झेको छु। अनि सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गरेर कमेन्ट गर्नुहोला।
छोड नै यहाँनिर। मर्छस् मर्छस्
सबैजनाले नेक्स्ट भिडियोमा भेट्नेछु, माया
ओइ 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 ओइ।
मर्छस् मर्छस्, मलाई रोएर हाँस्छस्।
साथ सपोर्ट गरिदिनु होला है त साथीहरू। मेरो भिडियो चाहिँ यहीँ अन्त्य हुन्छ। Okay guys, bye bye.